नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। यसरी नै आज हामीले जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अर्थात् तपाईको लागि जेठ महिना के कस्तो छ त आज हामी चर्चा गर्नेछौँ। यसरी नै कार्यक्रमलाई अगाडि बढाउँ मेष राशिबाट। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय स्थानमा सूर्यको प्रभाव बन्नेछ। त्यो कारणले गर्दा तपाईँ कुनै आर्थिक पक्षहरू लेनदेनको काम गर्दै हुनुहुन्छ भने त्यसमा संयमता अपनाउनुहोला, अन्यथा त्यसले भोलि पर्सि ठुलो रूप लिन सक्नेछ र त्यसले तपाईँलाई वाद विवाद निम्त्याउन सक्ने खालका योगहरू देख्न सकिन्छ। यसरी नै तपाईँको बोलीका प्रभावहरू बढ्ने त छन्, तर के बोल्दा के हुन्छ भन्ने कुरालाई अलिकति सोचेर विचार गरेर बोल्नुहोला, अन्यथा झैझगडाहरू पर्न सक्ने सम्भावनाहरू र अलिकति आफन्तहरूसँग कुनै बोल्दा अथवा बोलेर काम गर्ने चिजहरू गर्दा अलिकति ख्याल गर्नु तपाईँको लागि राम्रो देख्न सकिन्छ। यसरी नै अर्को कुरा गरौँ, तपाईँको सूर्यले द्वितीय स्थानमा बसेर अष्टम स्थानमा दृष्टि पार्नेछ। त्यो कारणले गर्दा अलिकति चोटपटकका सम्भावनाहरू देखिन्छन्। यसरी नै तपाईँ बाइकहरूतिर कतै यात्रा गर्दै हुनुहुन्छ, कुनै रोगले ग्रसित हुनुहुन्थ्यो भने त्यस रोगबाट छुटकारा पाउन सक्ने खालको समय पनि तपाईँको लागि देख्न सकिन्छ। यसरी नै तपाईँको कुनै अपरेसन हुने जस्ता सम्भावनाहरू पनि बनिरहेको छ। तर तपाईँको कर्मक्षेत्र पनि राम्रो छ। तपाईँ व्यापारमा लाग्नुभएका व्यक्तिहरूको लागि, जागिरमा लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त उत्कृष्ट समय भनेर भन्न सकिन्छ। यसरी नै तपाईँको पढाइ, विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्र पनि केही समस्या, केही बाधा अडचन थोरै तपाईँको आफ्नै कर्मद्वारा निम्तिन सक्छ। त्यो कारणले गर्दा अल्छीपनलाई त्यागेर यदि पढाइ सम्बन्धी कामहरूतिर लाग्नुभयो भने तपाईँको पढाइमा तपाईँले सक्सेस हुन सक्ने र पढाइबाट सफलता प्राप्त गर्न सक्ने खालका योगहरू देखिन्छ। यसरी नै तपाईँको घर परिवार, दाम्पत्य जीवनको अवस्था पनि राम्रो नै देखिएको छ र तपाईँको लागि जेठ महिना राम्रो नै छ भनेर भन्न सकिने अवस्थाहरू देखिन्छन्। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि सूर्य राशिमा नै स्थित हुनुहुनेछ। त्यो कारणले गर्दा पनि अलिकति तपाईँलाई रिस र क्रोधको मात्रा पनि बढी हुन सक्ने देखिन्छ र यसरी नै टाउको सम्बन्धी केही समस्याहरू, आँखा सम्बन्धी केही समस्याहरू देखा पर्न सक्नेछ। स्वास्थ्यलाई अलिकति विचार पुर्याउनु होला र रिसलाई र आफ्नो भावनालाई अलिकति कन्ट्रोलमा राख्नुहोस्, अन्यथा तपाईँको रिसले र भावनाको पक्षले गर्दा केही समस्याहरू निम्तिन सक्ने सम्भावनाहरू पनि देखिन्छन्। यसरी नै बृहस्पतिको प्रभाव पनि तपाईँको अष्टम स्थानमा पर्छ र यसरी नै 8 गते पश्चात पनि अतिचारी गति बडा बक्रीको अवस्था हुँदै वृश्चिक राशिमा नै आउने कारणले गर्दा 8 गतेभन्दा पछिको दाम्पत्य जीवन दाम्पत्य सुखमय आनन्दमय देख्न सकिन्छ र यसरी नै विवाहका योगहरू पनि तपाईँको लागि बन्नेछ। तर 8 गतेभन्दा अगाडिको समय पनि अलिकति दाम्पत्य जीवनमा पनि केही कलह झगडा जस्ता सम्भावनाहरू तपाईँको लागि बनिरहेको छ। अनि कर्म क्षेत्र तपाईँको लागि राम्रो नै मान्न सकिन्छ। तपाईँको मेहनत, तपाईँको परिश्रमको प्रतिफल तपाईँले राम्रै लिन सक्नुहुन्छ भनेर भन्न सकिने योग हो। तर अलिक धेरै मेहनत गर्नु पर्यो, अलिक धेरै परिश्रम गर्नु पर्यो र चिसोदेखि बच्नु पर्यो। पौडी खेल्दा ओर्दा अलिकति विचार पुर्याउनु पर्यो, संयमित हुनु पर्यो। यसरी नै विद्यार्थीको लागि पनि पढाइ क्षेत्र राम्रो छ। 8 गते पश्चातको समय, 8 गतेभन्दा अगाडिको समय पनि अलिकति पढाइमा बाधा अडचन समस्या अल्छीको कारणले गर्दाखेरि अलिकति मजाले पढ्न नसक्ने जस्ता सम्भावनाहरू अलिकति देख्न सकिन्छ। पढाइलाई विद्यार्थीवर्गले ख्याल गरेर अलिक संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुनेछ। र यसरी नै द्वितीय स्थानमा बन्ने राहु र मङ्गलको योगले अलिकति कुकुरहरूदेखि जनावरहरूदेखि अलिकति बच्नुहोला, बोलीमा संयमता अपनाउनुहोस्। तर लक्ष्मी योग तपाईँको कुण्डलीमा जेठ महिनामा बन्नेछ। त्यो कारणले गर्दा पनि आर्थिक पक्षहरू प्रबल हुनेछन्। तपाईँले कतैबाट किनबेच अथवा बेचेर धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने खालका योगहरू छन्। पैतृक सम्पत्तिहरू तपाईँले प्राप्त गर्न सक्ने खालका योगहरू छन्। त्यसको नाफा लिन सक्ने खालका योगहरू पनि तपाईँको कुण्डलीमा बनिरहेको छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि जेठ महिना राम्रो नै छ भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य द्वादश सुन्नुहुनेछ। त्यो कारणले गर्दा पनि अलिकति कोर्ट कचहरी सम्बन्धी कुनै समस्याहरू थियो भने त्यसबाट यो महिना अलिकति छुटकारा पाउन सक्ने जस्ता सम्भावनाहरू देखिन्छन्। तर तपाईँको घाँटी सम्बन्धी, आँखा सम्बन्धी केही समस्याहरू जस्तो टाउको दुख्ने ओर्ने जस्ता समस्याहरू अलिकति देख्न सकिन्छ। स्वास्थ्यलाई पनि विचार पुर्याउनुहोस् र कुनै पनि लेनदेनको कारोबार गर्दा, ऋण लिँदा, ऋण दिँदा अलिकति ख्याल गर्नुहोला, अन्यथा तपाईँको ऋण लिने ऋण दिने पक्षले पनि तपाईँलाई केही समस्याहरू, केही तनावहरू दिन सक्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। यसरी नै राहु र मङ्गलको योग तपाईँको लग्नमा नै बन्नेछ। रिस र क्रोधको मात्राले गर्दा केही समस्याहरू हुन सक्छन्। यसरी नै 8 गतेभन्दा अगाडि राम्रो भइरहेको कर्म क्षेत्र, राम्रो गइरहेको भाग्य क्षेत्र, इन्कम भइरहेको भने 8 गतेपछि अलिकति रोकिन सक्ने सम्भावनाहरू छन्। अलिकति बाधा अडचन समस्याहरू आउन सक्ने सम्भावनाहरू पनि तपाईँको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दा अलिकति संयमित भएर, इमान्दार भएर तपाईँले काम गर्नुहोस्। कुनै पनि निर्णय हतारमा नगर्नुहोस्, कुनै पनि निर्णयको पछि हतारमा नलाग्नुहोस्। तपाईँका सम्पूर्ण कामहरू बन्नेछन्। तर तपाईँको लागि त्यति राम्रो समय भने जेठ महिना छैन। त्यो कारणले गर्दा पनि अलिकति हनुमानको जप, पूजापाठ, अर्चनाहरू गर्ने गर्नुहोला। हनुमानको उपासनाहरू अलिकति धेरै गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो दिन्छ। यसरी नै विद्यार्थी वर्गको लागि, जस्तो मोडलिङमा क्षेत्रमा लाग्नुभएका विद्यार्थीहरूको लागि, यसरी नै कलाकारिता क्षेत्रमा लाग्नुभएको विद्यार्थीको लागि, फेसन डिजाइनर सम्बन्धित क्षेत्र अथवा गीत सङ्गीत डान्सका क्षेत्रमा लाग्नुभएका विद्यार्थीको लागि भने राम्रो समय छ र यसबाट चाहिँ सफलता प्राप्त गर्न सक्ने खालका समय पनि तपाईँको लागि देख्न सकिन्छ। तर त्योभन्दा अरू विषयमा अलिकति गाह्रो अप्ठ्यारो समस्या पनि तपाईँको लागि निम्ति रहेको छ, ख्याल गर्नुहोस्। र कर्मक्षेत्र टिचर पेसामा लाग्नुभएका व्यक्तिहरूले अलिकति विचार पुर्याइदिनु होला। यसरी नै बोल्ने काममा लाग्नुभएका व्यक्तिहरूले अलिकति विचार पुर्याइदिनु होला, अन्यथा थोरै डिस्कसको सामनाहरू गर्नुपर्ने, थोरै झैझगडाहरूमा मुछिनुपर्ने जस्ता सम्भावनाहरू पनि देख्न सकिन्छ। र तपाईँलाई जेठ महिना हनुमानको जप, पूजापाठ, अर्चनाले, हनुमानको उपासनाले पक्कै पनि तपाईँको राम्रो बनाउने नै छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य इन्कम भावमा बस्नुहुनेछ। इन्कम भावमा बस्ने कारणले गर्दा तपाईँको इन्कममा वृद्धि हुन सक्ने खालका योगहरू छन्। तर तपाईँले कसैलाई पैसा ऋण दिनुभएको छ, कसैलाई सापट्टि दिनुभएको छ, त्यो पैसा उठाउन आँट्दै हुनुहुन्छ अथवा नउठेर तपाईँ पीडित हुनुहुन्छ भने पैसा नउठ्ने जस्ता समस्याहरू भने अलि धेरै देख्न सकिन्छ। त्यो कारणले गर्दा ऋण दिँदा अलिकति ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। तर इन्कममा तपाईँको राम्रो नै वृद्धि हुनेछ, त्यसले तपाईँलाई सन्तुष्टि, आनन्द, किन भन्दा आर्थिक पक्षले अलिकति सङ्कट भइरहेको थियो, आर्थिक पक्षले अलिकति दुःख दिइरहेको थियो भने त्यो पक्ष राम्रो हुन सक्नेछ। यसरी नै लग्नको मालिक मङ्गल द्वादश स्थानमा स्थित बनाउनेछ। त्यो कारणले गर्दा पनि कार्यक्षेत्रबाट तपाईँलाई विदेश जाने इच्छाहरू हुन्, तपाईँले विदेश जाने विचार गरिरहनु भएको छ, जस्तो तपाईँ इम्पोर्ट एक्सपोर्टको केही कामहरू गर्नुहुन्छ भने त्यो क्षेत्रबाट पनि ठुलो सफलता मिल्न सक्ने, एउटा उच्च पद प्राप्त गर्न सक्ने अथवा आर्थिक पक्षहरू प्रबल हुन सक्ने सम्भावनाहरू देखिन्छन्। अलिकति पेट सम्बन्धी समस्याहरू हुन सक्छन्, गुप्ताङ्ग सम्बन्धी केही समस्याहरू हुन सक्छन्। ती समस्यालाई भने ख्याल अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। यसरी नै पञ्चम स्थानको मङ्गल भने द्वादश स्थानमा पढाइलाई अलिकति बिगार पुर्याइदिने, पढाइलाई अलिकति समस्या दिने, शत्रु पक्ष अर्काको लैलैमा लाग्ने कारणले गर्दा पनि पढाइमा थोरै समस्याहरू झेल्नुपर्ने ओर्ने जस्ता योगहरू पनि तपाईँको लागि देख्न सकिन्छ। विद्यार्थीले पढाइलाई अलिकति ख्याल गरेर संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, पक्कै पनि पढाइ क्षेत्र राम्रो छ। तपाईँको विवाह भइरहेको छैन र यतिखेर विवाह गर्न आँट्दै हुनुहुन्छ भने सकभर विवाह नगरिदिनु होला। 8 गतेपछि उताको समय मात्रै विवाहतिर लाग्दिनुहोस्। र तपाईँको लभ विवाहको सक्सेस बनाउन चाहनुहुन्छ, लभलाई एउटा एकदम राम्रो बनाउन चाहनुहुन्छ भने अझ 8 गतेभन्दा पछाडितिर विवाह गरिदिनुहोस्, त्यसले तपाईँलाई जीवनमा सुखी, सन्तुष्टि, आनन्द दिलाइदिन सक्नेछ। र यतिखेर कुनै पनि विवादमा नपर्नुहोला, कुनै पनि झन्झटमा नपर्नुहोला, कुनै पनि ऋण दिने पक्षमा नलाग्नुहोला, मुद्दा मामिलाको क्षेत्रबाट अलिकति बचेर रहने कोसिस गर्नुहोस्। पक्कै पनि तपाईँको लागि कार्यक्षेत्र, भाग्य क्षेत्र र इन्कमका क्षेत्रहरू भने राम्रो नै छ भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य कर्मस्थानमा बस्नुहुनेछ। कर्म तपाईँको राम्रो हुनेछ। तपाईँले सरकारी जबहरू ट्राई गर्दै हुनुहुन्छ भने तपाईँको सरकारी जागिरहरू खान सक्ने खालका जस्ता योगहरू देखिन्छन्। तपाईँको बोलीको प्रभावहरू बढ्नेछ। जस्तो तपाईँ बोल्ने काममा लाग्नुहुन्छ, तपाईँ ज्योतिषी हुनुहुन्छ, तपाईँ कथावाचक हुनुहुन्छ, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ एङ्करिङ गर्नुहुन्छ अथवा तपाईँ चाहिँ बजार प्रतिनिधि हुनुहुन्छ भने तपाईँको लागि भने त्यो क्षेत्र राम्रो हुन सक्नेछ र बोलीको प्रभावहरू राम्रो छ। कुनै चिजहरू सिक्न आँट्दै हुनुहुन्छ, केही चिजहरू पढ्न आँट्दै हुनुहुन्छ भने यतिखेर कोसिस गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो दिन सक्नेछ। यसरी नै तन्त्र मन्त्र विद्या, आर्थिक पक्ष अथवा तपाईँको लागि ज्योतिषीय क्षेत्रहरू पनि राम्रो बनाइदिन सक्नेछ। तर अलिकति मनको असन्तुष्टि, मनको अलिकति नराम्रो प्रवृत्तिले अलिकति केही समस्याहरू दिन सक्छन्, ती कुरालाई पनि ख्याल गर्नुहोला। मनमा कुनै पनि कुरालाई लिएर दुविधामा नरहनुहोस् र कसैलाई ऋण दिनुभएको छ त्यो उठाउने विचार गर्दै हुनुहुन्छ भने सकभर यतिखेर नमाग्नुहोस्, अलिक पछिल्लो समय मात्रै कोसिस गर्नुहोस्, त्यसले राम्रो दिन्छ। यसरी नै सूर्यले कर्मस्थानमा बसेर पनि चतुर्थ स्थानमा देख्दैछ। त्यो कारणले गर्दा वाहनहरू किन्ने विचारमा हुनुहुन्थ्यो, वाहनहरू किन्नु भएको थियो भने सकभर नकिनिदिनु होला। अहिलेको समय अलिकति वाहनको सुख भोग योगहरू अलिक त्यति राम्रो देख्न सकिँदैन। त्यसले थोरै समस्याहरू, थोरै अडचनहरू, थोरै बाधाहरू तपाईको जीवनमा ल्याइदिन सक्नेछ र वाहनहरू कुदाउँदा ओर्दा पनि अलिकति संयमता पनि तपाईले अपनाउनु पर्ने नै देख्न सकिन्छ। तर अर्को पक्ष के हुन्छ भने जस्तो तपाईको कार्यक्षेत्रहरू राम्रा हुन्छन्, तपाईको भाग्य क्षेत्रहरू राम्रो हुन्छ, तपाईले भाग्यमा अपरझट कुनै धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने, अपरझट तपाईलाई चाहिँ एउटा चिट्ठा परे जस्तो कतैबाट धन सम्पत्ति आउन सक्ने अथवा जग्गाका पैसाहरू खान सक्ने, घरहरू तपाईको किनबेचहरू राम्रो तरिकाले हुन सक्ने जस्ता योगहरू पनि तपाईको कुण्डलीमा देख्न सकिन्छ। त्यो कारणले गर्दा पनि जेठ महिना सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो नै छ। संयमित भएर अगाडि बढ्ने कुरामा अलिकति अगाडि बढियो भने राम्रो हुनेछ र विद्यार्थीले पनि पढाइलाई अलिकति ख्याल गरिदिनु होला, विचार पुर्याइदिनु होला। तर अलिकति ख्याल गर्नुभयो भने तपाईहरुको पढाइ राम्रो छ। एउटा उच्चको पढाइ पास हुनु भएको छैन भने अब पास हुने ओर्ने ती क्षेत्रहरू भने जेठ महिना तपाईको लागि राम्रो नै देख्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्यस्थानमा सूर्य रहनुहुनेछ। त्यो भाग्यस्थानमा रहने सूर्यले तपाईको भाग्यमा अपरझट वृद्धि गराइदिने, तपाईको दाजुभाइ दिदीबहिनीको सुख सुविधा आनन्द लिन सक्ने खालको समय छ। यसरी नै भाग्यमा आउँदै गरेका चिजहरू तपाईको लागि राम्रो मान्न सकिन्छ। तपाईको भाग्यले अर्कोलाई पनि उँभो लाउँछ, आफूलाई पनि उँभो लगाउने खालका प्रवृत्तिहरू देख्न सकिन्छ। यसरी नै तपाईको दाम्पत्य जीवन राम्रो हुनेछ, दाम्पत्य जीवन सुख सुविधा आनन्द लिन सक्नुहुनेछ। तर तपाईलाई कुनै स्वास्थ्य समस्याले सताउन सक्नेछ, स्वास्थ्यलाई अलिकति केयर गरिदिनु होला, स्वास्थ्यमा चाहिँ हेलचेक्राइ नगर्नु होला, अन्यथा समस्या पनि हुन सक्छ। र कुनै मानसिक तनावले पनि तपाईलाई थोरै सताउन सक्छ। मानसिक तनाव नलिनुहोस्, नआत्तिनुहोस्, कुनै पनि टेन्सन नलिनुहोस्, त्यसले तपाईलाई जीवनमा ठूलो सफलताहरू दिलाइदिन पनि सक्नेछ। अथवा अहिलेको मानसिक तनावले गर्दा तपाईको स्वास्थ्यहरू बिग्रिने, कुनै समस्याहरू देखा पर्न सक्ने जस्ता सम्भावनाहरू पनि देख्न सकिन्छ। यसरी नै तपाईले नयाँ अवसर, नयाँ खोजीको अवसरमा हुनुहुन्छ भने नयाँ अवसरहरू पाउने, नयाँ जागिरहरू पाउने, भाग्यमा केही नयाँ चिजहरू पाउने, भाग्यमा केही नयाँ चिजहरू लिएर आउने जस्ता खालको योगहरू पनि देख्न सकिरहेको छ। पिताजीको स्वास्थ्यलाई लिएर केही समस्याहरू देख्न सकिन्छ र पिताजीको स्वास्थ्यलाई लिएर आर्थिक पक्षहरू अलिकति खर्च हुने जस्ता सम्भावनाहरू पनि छन्। चिसोदेखि पनि अलिकति जोगिनु होला, चिसो खानपिनतिर नलाग्दिनुहोस्, तपाईको लागि राम्रो मान्न सकिने अवस्थाहरू छन्। र यसरी नै घरभन्दा अलिकति टाढा जाँदै हुनुहुन्छ, घरभन्दा अलिक पर जाँदै हुनुहुन्छ भने पनि अलिकति ख्याल गर्नुहोस्, किन भन्दा घरभन्दा अलिकति पर जाँदा तपाईँको स्वास्थ्यहरू बिग्रिने जस्ता सम्भावनाहरू पनि तपाईँको कुण्डलीमा बनि नै रहेको छ। यसरी नै नयाँ घरहरू बनाउने योजनामा हुनुहुन्छ, नयाँ गाडीहरू किन्ने योजनामा हुनुहुन्छ, नयाँ क्षेत्रमा लाग्ने योजनामा हुनुहुन्छ भने त्यसले पनि तपाईँलाई जीवनमा ठूलो सफलताहरू दिलाइदिन सक्नेछ। र राजनीतिक क्षेत्रहरू तपाईँको लागि, आर्थिक पक्षहरू, सरकारी जागिरका क्षेत्रहरू भने सम्पूर्ण राम्रो हुनेछ। तर अल्छीलाई अलिकति कम गरेर, अलिक धेरै मेहनत गरेर पढ्नतिर लाग्नुहोस्, मेहनत गर्नतर्फ लाग्नुहोस्, तपाईँले जीवनमा ठूलो सफलता हात पार्न सक्नुहुनेछ र तपाईँको जीवन राम्रो छ र जेठ महिना पनि राम्रो हुने नै छ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य अष्टम स्थानमा रहनुहुनेछ। त्यो कारणले गर्दा स्वास्थ्यमा विचार पुर्याउनुहोस्। बाइकहरू चढ्दै हुनुहुन्छ, गाडीहरू चढ्दै हुनुहुन्छ भने त्यसमा ख्याल गर्नुहोस्। कुनै बिरामीले तपाईँ हस्पिटल भर्ना हुनु परेको छ भने तपाईँको अपरेसन जस्ता सम्भावनाहरू अलिकति देखिन्छन्, त्यसलाई पनि विचार पुर्याउनुहोस्। तर स्वास्थ्यलाई ख्याल गरे पश्चात र अलिकति मूत्रद्वार मलद्वारतिर पनि केही समस्याहरूका सम्भावनाहरू छन्, त्यसलाई पनि केही ख्याल गरिदिनु होला। दाजुभाइसँग मिलेर गर्ने कारोबारमा अलिकति विचार पुर्याइदिनुहोस्, ख्याल गर्नुहोस्। तपाईँ कुनै पैतृक सम्पत्तिले रोकिराख्नु भएको थियो, कुनै पुरानो सम्पत्तिहरू नपाएर तपाईँका कामहरू ठप्प भइरहेको थियो भने ती कामहरू तपाईँका बन्नेछन्, त्यसबाट सुख सुविधा आनन्द लिन सक्नुहुनेछ। यसरी नै तपाईँको बोलीको प्रभावहरू बढ्नेछ। तपाईँको बोलीको प्रभावले गर्दाखेरि तपाईँको कार्यक्षेत्र, अरू जागिरका क्षेत्र, बिजनेस सम्बन्धी क्षेत्रहरू सम्पूर्ण तपाईँको लागि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। तर भाग्यमा आउँदै गरेको कुनै चिजहरू चाहिँ शत्रुको कारणले गर्दा फ्याक्टर रोकिन सक्छन्। त्यो कुरालाई भने चाहिँ अलिकति संयमता अपनाउनु होला, त्यो कुरालाई भने चाहिँ अलिकति ख्याल गरिदिनु होला, अन्यथा तपाईँलाई थोरै तनाव हुने, थोरै समस्या हुने जस्ता सम्भावनाहरू पनि देख्न सकिन्छ। र अर्को विचार पुर्याउनु पर्ने कुरा भने विद्यार्थीहरूले पढाइमा अलिकति धेरै मेहनत गर्नु पर्यो, पढाइमा अलिकति धेरै परिश्रम गर्नु पर्यो, पढाइमा अलिकति धेरै लाग्नु पर्यो, पढाइमा चाहिँ अलिकति धेरै समय खर्चिनु पर्यो। त्यसले चाहिँ तपाईँको जीवनमा ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्छ, ठुलो योगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र पढाइको क्षेत्रबाट पनि तपाईँको जीवन सफल हुन्छ भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको सूर्य सप्तम स्थानमा रहनुहुनेछ। तपाईँले पार्टनरसिपमा गरेका कामहरूले तपाईँलाई फाइदा दिन सक्नेछ। यसरी नै तर पार्टनरसँग भने केही मनका वेदनाहरू प्रकट गर्दा अलिकति विचार पुर्याउनु होला, कुनै पनि सल्लाह गर्दा अलिकति ख्याल गरिदिनु होला, आफ्नो घरायसी प्रब्लमहरू, घरायसी समस्याहरू सम्पूर्ण नसुनाइदिनु होला, अन्यथा त्यसले तपाईँलाई भविष्यमा समस्या पनि दिन सक्नेछ। र पार्टनर नयाँ गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोस्, पुरानै छ तपाईँको पार्टनर भने तपाईँका रोजगारका क्षेत्रहरू, तपाईँका कामका क्षेत्रहरू भने तपाईँको लागि राम्रो नै हुन सक्नेछ। यसरी नै दाम्पत्य जीवनमा केही कलह, केही झगडा जस्ता सम्भावनाहरू अलिकति देखिन्छन्। यसरी नै मत मतान्तरका जस्ता सम्भावनाहरू पनि तपाईँको लागि देखिरहेको छ। दाम्पत्य जीवनलाई अलिकति राम्रो बनाएर हिँड्ने, राम्रो बनाएर अगाडि बढाउने कोसिस गर्नुभयो भने त्यसले पनि तपाईँलाई जीवनमा ठुलो सफलताहरू हात पारिदिन सक्नेछ। यसरी नै विद्यार्थीको लागि पढाइ क्षेत्र राम्रो छ। पढ्दाखेरि एउटा राम्रो नम्बर लिएर आउन सक्ने, राम्रो ठुलो सफलता प्राप्त गर्न सक्ने जस्ता सम्भावना छन्। भोलिका प्रभावहरू बढ्नेछ। पैतृक सम्पत्तिको पनि तपाईँलाई ठुलो लाभ लिन सक्ने खालका योगहरू देखिन्छन्। तर तपाईँलाई हतियारहरू चलाउने काम गर्नुहुन्छ, आगोहरू चलाउने काम गर्नुहुन्छ भने पोल्ने जस्तो, काट्ने जस्ता सम्भावनाहरू अलिकति धेरै छन्। टाँका लगाउनु पर्ने जस्ता समस्याहरू पनि देख्न सकिन्छ। त्यो कुरालाई ख्याल गर्नुहोस् र पौडीबाट जोगिनुहोस्, चिसोबाट जोगिनुहोस्, चिसो क्षेत्रमा अलिकति कम लाग्नुहोस्, त्यसले पनि तपाईँलाई एउटा राम्रो पक्षहरूतिर लगिदिन्छ। अन्यथा जेठ महिना अलिकति गाह्रो, अप्ठ्यारो जस्ता सम्भावनाहरू पनि देखिन्छन्। तर तपाईँको लागि कर्मक्षेत्रहरू जुन सरकारी जबको लागि ट्राई गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ भने तपाईँले सरकारी जागिर खान सक्ने खालको योग पनि तपाईँको कुण्डलीमा बनिरहेछ र सरकारी जागिरले तपाईँलाई आनन्द सन्तुष्टि पनि दिलाइदिन सक्नेछ र धेरै समयदेखि रोकिरहेका कामहरू बन्नेछन्, ठुलो सफलता। तर साढे साती शनिको प्रभावले गर्दा केही मानसिक तनाव, मानसिक असन्तुष्टि, काम नपाउनाले अलिकति भड्किनुपर्ने जस्ता अवस्थाहरू पनि हुन्छन्। तर थोरै कोसिस गर्नुहोस्, थोरै मेहनत गर्नुहोस्, पक्कै पनि काम पाउनुहुनेछ, सन्तुष्टि हुनुहुनेछ। भगवान गणेशको जप, पूजापाठ, अर्चनाहरू गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने तपाईँको जीवन झनै धेरै राम्रो छ र त्यसले ठुलो सफलताहरू तपाईँलाई जेठ महिनामा दिन सक्नेछ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य त षष्ठ स्थानमा रहनुहुनेछ। सूर्यको कारणले गर्दा तपाईँका शत्रु पराजय हुनेछ। शत्रुले कुनै कामहरू तपाईँको बिगारिरहेको थिए, शत्रुले कुनै समस्याहरू दिइरहेको थियो, शत्रु पक्षले कुनै तपाईँलाई तनावहरू दिइरहेको थियो भने ती समस्याहरू समाप्त भएर तपाईँ अगाडि बढ्न सक्ने खालको योगहरू तपाईँको देख्न सकिन्छ। तर तपाईँ अलिकति शनि पनि शिरमा, बृहस्पति पनि शिरमा, केतु पनि शिरमा भएको कारणले गर्दा घमण्डीपन, रिसपन, अपरझटमा गर्ने निर्णयले अलिकति समस्याहरू पनि निम्त्याइदिन सक्नेछ। किनकि साढे साती शनिको प्रभाव पनि बनिरहेको छ। त्यो कारणले गर्दा हनुमानको जप, पूजापाठ, अर्चनाहरू गर्ने गर्नुहोस्। शनिबारको दिन पिपलमा जल चढाउने आदि इत्यादि गर्नुहोस्, त्यसले तपाईँलाई आनन्द दिन सक्छ। र कुनै पनि चिजबाट अलिकति घमण्डीपनबाट जोगिनुहोस्, कुनै पनि अर्कालाई चाँडो विश्वास गर्ने चिजबाट जोगिनु भयो भने राम्रो हुनेछ। र धनुराशि हुनुभएका विद्यार्थीहरूको लागि पनि पढाइ क्षेत्रहरू राम्रो नै रहनेछ। तर यतिखेर तपाईँ विवाह गर्न आँट्दै हुनुहुन्छ अथवा यतिखेर चाहिँ तपाईँले कोही सन्तान लिन आँट्दै हुनुहुन्छ अथवा सन्तान चाहिँ जन्मिरहेका छन् तपाईँका भने अलिकति माङ्गलिक योग बनिरहेको छ। विवाह गर्ने केसमा थोरै ख्याल गर्नुहोला। लेडिजले जेन्ट्ससँग अथवा जेन्ट्सले लेडिजसँग अलिकति ख्याल गरेर, संयमित भएर, देखाएर, जुराएर मात्र विवाह गर्नुहोस्, अन्यथा तपाईँहरू फस्नु सक्ने खालको योगहरू पनि छन्। भोलि पर्सि तपाईँलाई एक थोक भनेर विवाह भयो, अर्थोकै पनि हुन सक्ने अवस्थाहरू छन्। त्यही भएर अलिकति जानेर बुझेर हतारमा निर्णय नगरिकन अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। र घमण्डीपनलाई पनि कम गर्नुहोस्, राम्रो बन्ने नै छ। यसरी नै कार्यक्षेत्रमा पनि तपाईँका शत्रु पराजय हुने कारणले गर्दा तपाईँको कार्यक्षेत्र राम्रो हुँदै जानेछ, तपाईँको भाग्य पनि राम्रो हुँदै जानेछ र आर्थिक पक्षहरू पनि मजबुत हुँदै जानेछन् र आर्थिक पक्षमा पनि सन्तुष्टि, आनन्द तपाईँले लिन सक्ने अवस्थाहरू भने देख्न सकिन्छ। तर थोरै छाला सम्बन्धी समस्याहरू हुन सक्नेछ। यसरी नै हड्डी सम्बन्धी पनि केही समस्याहरू अथवा तपाईँको टाउको सम्बन्धी केही समस्याहरू आइदिन सक्छन्। स्वास्थ्यलाई पनि थोरै ख्याल गरिदिनु होला, अन्यथा जेठ महिना तपाईँको लागि राम्रो नै छ भनेर भन्न सकिने अवस्थाहरू देखिरहेको छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको सूर्य पञ्चम स्थानमा रहनुहुनेछ। पञ्चम स्थानमा रहने सूर्यले गर्दा सन्तानको सुख सुविधामा भने केही थोरै कमी कमजोरीहरू पनि गराइदिन सक्नेछ। सन्तानको सुखका योगहरू थोरै कमी कमजोरी हुन सक्नेछन्। जस्तो कोही लेडिजको मकर राशि छ, यतिखेर गर्भधानको समय भएको छ अथवा बच्चा चाहिँ जन्मिने समय भएको छ भने अलिकति दुःख कष्ट समस्याहरू पनि तपाईँले झेल्नुपर्ने सन्तानको कारणले गर्दा भन्ने खालका योगहरू पनि देख्न सकिन्छ। तर तपाईँको इन्कममा पनि वृद्धि बन्न सक्ने खालका योगहरू छन्। तपाईँले कति नसोचेको तरिकाबाट तपाईँलाई धन सम्पत्ति आर्जन हुन सक्छ अथवा जग्गा जमिनहरू तपाईँले लिन सक्नुहुन्छ भन्ने खालका योगहरू पनि देख्न सकिन्छ। यसरी नै तपाईँलाई नयाँ सन्तानले भने घरको सुख सुविधा, नयाँ वाहनको सुख सुविधा निम्त्याइदिन सक्नेछ। त्यो कारणले गर्दा पनि तपाईँ कुनै समयदेखि नै एउटा केही किन्छु अथवा केही गर्छु भनेर लागिराख्नु भएको छ भने त्यो पनि प्राप्त गर्न सक्ने खालको समय पनि तपाईँको लागि बनिरहेको छ। त्यो कारणले गर्दा आत्तिनुपर्ने खालका समय भने चाहिँ छैन। यसरी नै विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू पनि राम्रो नै मान्न सकिन्छ। शत्रुदेखि अलिक सहज रहनुहोला, बोल्दा थोरै विचार पुर्याउनुहोला, अन्यथा शत्रुको कारणले गर्दा बोलीमा अलिकति झुटोपन झल्किने कारणले गर्दा, अलिकति कठोरपन झल्किने कारणले गर्दा पनि थोरै समस्या पनि निम्त्याइदिन सक्नेछ। र पेट सम्बन्धी केही समस्याहरू, टाउको सम्बन्धी केही समस्याहरू देखा पर्न सक्नेछन्। थोरै स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस्, त्यसले पनि जीवनमा ठुलो सफलता र आर्थिक पक्ष उन्नति प्रगतिहरू गराइदिनेछ। यसरी नै तपाईँ व्यापार क्षेत्रमा लाग्नु भएको छ अथवा केही जागिर क्षेत्रमा लाग्नु भएको छ भने ती क्षेत्रहरू तपाईँको लागि राम्रा छन् र त्यसले पनि जीवनमा ठुलो सफलताहरू दिलाइदिन सक्ने खालका योगहरू पनि तपाईँको लागि देख्न सकिन्छ। सरकारी जागिरका योगहरू अथवा नयाँ जागिरका योगहरू तपाईँको कुण्डलीमा बनिरहेको छ र समग्रमा हेर्ने हो भने जेठ महिना तपाईँको लागि राम्रो नै छ भनेर भन्न सकिने अवस्थाहरू देखिनै रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि चतुर्थ स्थानमा सूर्य रहनुहुनेछ। त्यो कारणले गर्दा माताको स्वास्थ्यलाई लिएर केही समस्याहरू निम्तिन सक्नेछन्। माताको स्वास्थ्यलाई लिएर तपाईँका आर्थिक पक्षहरू खर्च हुन सक्नेछन्। घरको सुख सुविधा तपाईँले नपाउन सक्नुहुनेछ। जेठको महिनामा घर सर्ने ओर्ने विचार गर्दै हुनुहुन्छ, नयाँ घरहरू बनाउने विचार गर्दै हुनुहुन्छ भने सकभर नयाँ घरहरू बनाउनेतर्फ नलाग्नुहोला, अलिकति ख्याल गरिदिनु होला। यसरी नै तपाईँलाई अलिकति मनको असन्तुष्टि प्रवृत्तिले, मनमा कुनै दुविधाले भने अलिकति सताइराख्न सक्ने खालका योगहरू छन्। ती दुविधाहरू नलिनुहोस्, ती समस्याहरूको टेन्सन नलिनुहोस्, त्यसबाट तपाईँले छुटकारा पाउनुहुनेछ। यसरी नै तपाईँको केतु इन्कम घरमा गएर बसिरहेछ, बृहस्पतिको प्रभाव बनिरहेछ, आर्थिक पक्षमा वृद्धि हुनेछ, आर्थिक पक्ष तपाईँको मजबुत हुनेछ, आर्थिक पक्ष तपाईँको प्रबल हुनेछ र तपाईँले सोचे अनुसारको नै धन सम्पत्तिहरू आर्जन गर्न सक्ने खालका योगहरू तपाईँको जेठ महिनामा देख्न सकिन्छ। तर पढाइलाई लिएर कुनै सङ्कट आइपर्न सक्नेछ, पढाइलाई लिएर कुनै बाधा आइपर्न सक्नेछ, पढाइलाई लिएर कुनै दुविधाहरू निम्तिन सक्नेछन्। त्यो योगलाई चाहिँ ख्याल गरिदिनु होला, ती समस्यालाई चाहिँ कम गर्ने कोसिस गरिदिनुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो हुनेछ। तर तपाईँका आर्थिक पक्षहरू, तपाईँका कर्मक्षेत्रहरू, तपाईँका व्यापार बिजनेसहरू भने राम्रो नै रहनेछ। तर अलिकति व्यापार बिजनेसमा नयाँ काम गर्ने विचार गर्दै हुनुहुन्छ, नयाँ जब गर्ने विचार गर्दै हुनुहुन्छ भने, यतिखेर पुरानोमा छोडेर नयाँमा सर्ने विचार गर्दै हुनुहुन्छ भने सकभर नसर्दिनु होला, सकभर नगइदिनु होला, सकभर नलाग्दिनु होला। त्यो नै तपाईँको लागि उचित हुन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। र कुनै दुविधामा हुनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ भने भगवान गणेशको जप, पूजापाठ, अर्चनाहरू गरिदिनुहोस्। भगवान गणेशलाई अलिक धेरै मान दिनुहोस्, दुबोहरू चढाइदिनुहोस्, पक्कै पनि तपाईँको लागि समग्र रूपमा जेठ महिना राम्रो नै मानिएको छ। यसरी नै अन्तिम राशि मीन राशि। अब मीन राशि हुनुभएका व्यक्तिहरूको सूर्य पराक्रम स्थानमा रहनुहुनेछ। दाजुभाइ दिदीबहिनीसँग कुनै पनि काम गर्दा अलिकति विचार पुर्याएर होसियार भएर काम गर्नुहोला, अन्यथा तपाईँको पैसा डुब्न सक्ने सम्भावनाहरू पनि देखिन्छन्। तर तपाईँको सामान्य मेहनतले गर्दा पनि तपाईँको पराक्रम बढ्नेछ। तपाईँले सामान्य कोसिस गर्दा पनि तपाईँले एउटा ठुलो सफलताहरू प्राप्त गर्न सक्ने खालको योगहरू छन्। तपाईँको बढोत्तरीका योगहरू बनिरहेछन्, तपाईँको प्रमोसनका योगहरू बनिरहेछन्, तपाईँको सरकारी जागिरका योगहरू बनिरहेछन्, तपाईँको अपरचट इन्कम गर्न सक्ने खालका योगहरू बनिरहेछन्। विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू राम्रो बन्न सक्ने खालका योगहरू बनिरहेछन्। तपाईँले नयाँ जब, नयाँ जागिर, नयाँ घरहरू किन्न सक्ने, पाउन सक्ने, बनाउन सक्ने खालको योगहरू तपाईँको कुण्डलीमा बनिरहेको छ जेठ महिनामा। तर स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला। मनको अलिकति मनमा छातीमा केही प्रब्लमहरू पनि हुन सक्छन्। तपाईँको अलिकति मानसिक तनावले धेरै सताउन पनि सक्छ। त्यो कुरामा पनि अलिकति विचार पुर्याउनुहोस्, ख्याल गर्नुहोस्, अन्यथा तपाईँलाई मानसिक तनावले दुःख दिने, केही समस्या दिने, केही उल्झन दिने जस्ता योगहरू पनि देखिरहेको छ। यसरी नै विद्यार्थीको लागि पढाइ क्षेत्र राम्रो नै छ, आत्तिनुपर्ने जस्ता अवस्थाहरू केही छैनन्। बोल्दा भोलिमा पनि सफलताहरू झल्किने नै छ। योगहरू तपाईँको लागि राम्रो छ। यो त थियो 12 राशिको जेठ महिनाको राशिफल। यसरी नै अरू पनि राशिहरू लिएर हामी उपस्थित हुने नै छौँ। यदि तपाईँलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अर्को भिडियोका साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त, नमस्ते।